नमस्कार दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानललाई र यतिखेर हामी अशोक दर्जीको घरसम्म आइपुगेका छौँ र यतिखेर तपाईँले दृश्यमा देखिरहनु भएको छ अशोक दर्जीको घरलाई एकदम हैन सफासुग्घर बनाउन अशोकको मम्मी पनि खटिरहनु भएको छ। र भोलि भदौ 4 गते जुन अशोकको परिवार यस घरमा प्रवेश गर्दै हुनुहुन्छ, भोलिको दिन सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीको लागि अत्यन्तै खुसीको कुरा रहेको छ, जुन हाम्रो दर्शकहरूले पनि पर्खिरहनु भएको थियो हैन। अशोकको परिवार कहिले चाहिँ यस घरमा प्रवेश गर्नुहुन्छ भनेर उहाँहरूले सोचिरहनु भएको थियो र आज चाहिँ विशेष गरी एकदम खुसीको दिन आइरहेको छ भन्नुपर्छ अशोकको परिवारलाई। र भदौ 4 गते चाहिँ अशोकको परिवार भोलिको दिन यस घरमा आउँदै हुनुहुन्छ र यो सम्पूर्ण नेपाली दाजुभाइको लागि खुसीको कुरा रहेको छ। अहिले हामीले तपाईँलाई अशोकको भित्री कोठाहरू देखाइरहेको छौँ। अशोकको घरको तपाईँले दृश्यमा देख्नु भएको छ, टेलिभिजन पनि आइसकेको छ, यसरी सजावट भइरहेको छ र यहाँ तपाईँले आर्टमा देख्न सक्नुहुन्छ यहाँ टङ्क बुढाथोकी सर र अशोक दर्जी भाइको फोटो चाहिँ यसरी आर्ट गर्नुभएको रहेछ। अत्यन्तै राम्रो देखिरहेको छ। यसरी सजिँदैछ कोठाहरू पक्कै पनि। र यतापट्टि पनि देखाइदिनुहोस्। पनि दर्शकवृन्द, तपाईँलाई हामी सबै कोठाहरूको कसरी सजिँदैछ त हामी तपाईँलाई देखाउनेछौँ। पक्कै पनि भोलिको लागि तयारी भइरहेको छ र यसरी यहाँ कार्पेट ओछ्याइएको छ, झ्यालमा पर्दाहरू टाँगिएको छ, तपाईँहरूले देखिरहनु भएको छ। र यो चाहिँ विशेष गरी अशोकको कोठा हामीले जानकारी पाएअनुसार र पक्कै पनि यहाँ धेरैजना अवलोकन गर्न आइरहनु भएको छ अशोकको घरमा कस्तो छ भित्र कोठा हैन, उहाँहरूले हेरिरहनु भएको छ। र यतापट्टि पनि तपाईँहरूलाई देखाइरहेका छौँ हामीले, यसरी सजिएको छ अशोकको कोठा, अशोकको घरको कोठा भन्नुपर्छ हामीले। पक्कै पनि हामी यहाँ अशोकको काका हुनुहुन्छ है, पक्कै पनि अशोकको काका हुनुहुन्छ। के छ काका, सन्चै हुनुहुन्छ?
सन्चै एकदमै।
कतिको खुसी हुनुहुन्छ तपाईँ? एकदमै खुसी हुनुहुन्छ है।
हजुर
भोलि जे होस् सबैजना सपरिवार तपाईँहरू सर्दै हुनुहुन्छ, कतिको खुसी लागिरहेको छ तपाईँलाई चाहिँ?
हजुर, खुसी अब खै कसरी भन्नु, धेरैभन्दा धेरै।
धेरैभन्दा धेरै खुसी लागिरहेको छ है।
हजुर,
के छ भोलिको लागि के कस्तो तयारीहरू हुँदैछ?
भोलिको लागि भन्दाखेरि अब तल कार्यक्रम राख्ने अरे बिहान, अनि त्यस पछाडि कार्यक्रम सकेर अनि यहाँ घर प्रवेश गर्ने।
हजुर हजुर, कति बजेसम्म चाहिँ कार्यक्रम हुन्छ र कति बजे तपाईँहरू यस घरमा बस्दै हुनुहुन्छ?
खै मैले सुन्नमा आएको चाहिँ 10 बजीदेखि भन्नु, 2 बजी चाहिँ उहाँबाट हिँड्ने अरे।
10 बजेदेखि कार्यक्रम सुरु हुन्छ है। भनेपछि आज घर पूजा पनि सबै गरिसक्नुभयो तपाईँहरूले है?
आज सायद राम्रो नभएकोले गरिएन।
गर्नु भएन आज पूजा? धेरै मिडियाहरूमा चाहिँ आज पूजा भनेर आइरहेको थियो होइन?
त्यो थियो कि गर्ने भनेको थियो, तर हेराउँदाखेरि चाहिँ राम्रो भोलि नै बिहानको सायद छ अरे।
भनेपछि घर पूजा कहिले भोलि नै हुन्छ? भोलि बिहानको साइड चाहिँ पूजा गरेर तपाईँहरू बेलुकासम्म चाहिँ यहाँ प्रवेश भइसक्नुहुन्छ है।
हजुर,
यो अलिकति डेकोरेसनमा चाहिँ किन ढिलो, हामीले ढिलो भयो जस्तो देखिरहेको छौँ होइन? अलिकति सामानहरू अझै मजाले हामीले देखिरहेको छैनौँ यहाँ।
ए सामानहरू आउँछ, अहिले आउँछ सामान।
के छ यो भोलिसम्म मिलिसक्छ सबै? अहिले आज भनेपछि आज बेलुकासम्म तपाईँहरू रातभरिमा खटेर सबै डेकोरेट गरिसक्नुहुन्छ भनेपछि भोलिसम्म मजाले तयारी हुन्छ है,
हुन्छ, भोलि बिहान सुन्नु मजाले एकदम।
सबै तयारी हुन्छ। भनेपछि सबैजना खुसी नै हुनुहुन्छ, तपाईँ पनि खुसी हुनुहुन्छ।
एकदम खुसी।
Okay, thank you so much है। तपाईँ पनि दर्शकवृन्द, अहिले त्यति मजाले होइन सरसामग्री नआएको हामीले देखिरहेको छौँ। अब सबै भोलि नै आज बेलुका र भोलिसम्म चाहिँ सम्पूर्ण तयारी हुने हामीलाई बताउनु भएको छ। र यहाँ फ्रिज तपाईँहरूले देखिरहनु भएको छ, अशोकको घरमा यसरी फ्रिज चाहिँ आइसकेको हामीले देखेका छौँ होइन। यो फ्रिज रहेको छ, यसरी फ्रिज तपाईँहरूलाई देखाइरहेका छौँ। र आज चाहिँ पूजा हामीलाई भएको छैन भन्नुभएको छ उहाँहरूले र भोलि बिहान चाहिँ पूजा हुने जानकारी गराउनु भएको छ। र यसरी यो चाहिँ किचन कोठा रहेको छ, पक्कै पनि सरसामग्री पूजाको सरसामग्री तयारी गरेर राख्नु भएको छ उहाँहरूले। भोलि चाहिँ एकदम राम्रो मजा, भोलि बिहान चाहिँ उहाँहरूले पूजा गर्नुहुन्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। यसरी भित्तामा वाल पेनहरू राखिएको छ, पक्कै पनि तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, वाल पेनहरू राखिएको छ, वाल पेन राखिएको छ। यसरी कोठाहरू सजिँदै गइरहेका छन् होइन, पक्कै पनि यसरी सजिँदै गइरहेका छन्।
ए टङ्का, ओहो, के छ?
नमस्कार।
नमस्ते।
ठिक छ नि मेरो भाइ?
ठिक छ हजुर।
ल, अनि तपाईँहरू कहाँ
टङ्कको भिनाजु हुनुहुन्छ।
ओके,
धेरै दिन भयो नआउनु भएको होइन, किन?
हजुर, हाम्रो टङ्क सरको भिनाजु हुनुहुन्छ, खुब स्वागत छ तपाईँलाई है।
हजुर, धन्यवाद।
यसरी होइन टङ्क सरले यति राम्रोसँगले अशोकलाई यसरी घर बनाइदिइरहनु भएको छ, कतिको खुसी हुन्छ तपाईँ चाहिँ?
एकदम खुसी लाग्छ होइन, टङ्कहरूले चाहिँ गरेको, रूपकले गरेको यो सबै होइन, युट्युबर भाइहरूले होइन, विदेशबाट आएको पैसा
हजुर, भनेपछि तपाईँ डिजे रूपकको बुवा पनि हुनुहुन्छ है, कति खुसी लागिरहेको छ छोराले यसरी काम गरिरहँदा?
बुवा पनि हजुर एकदम छोराले यस्तो गरेको, सामाजिक काम गरेको। म पनि एउटा सामाजिक कार्यकर्ता हुँ होइन, र यो छोराहरूले गरेको सबै तपाईँहरू मिडियाहरूले विदेशबाट चाहिँ आउने परिश्रम गरेर पठाउने हुने सबै महानुभावहरूलाई होइन, म रूपकको बुवाको तर्फबाट सबैलाई नमस्ते होइन, धन्यवाद भन्न चाहन्छु।
हजुर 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 हजुर, तपाईँ आफै पनि रचनाकार हुनुहुन्छ भन्ने हामीले सुनेका छौँ होइन?
मैले पनि म मरेँ भने मैले पनि एउटा गीत रचेको थिएँ।
हजुर
त्यो गीत स्वरूपराज आचार्यले गाउनुभएको थियो र मलाई पनि यस्तो गीतहरू कविताहरू चाहिँ जानी नजाने भए पनि एक दुई शब्द कोर्न आउँछ।
हजुर हजुर हजुर
त्यस्तै भएको ठाउँमा चाहिँ होइन,
हजुर। छोराले यतिको काम गरिरहँदा होइन, देश तथा विदेशमा सम्पूर्ण होइन डिजे रूपकलाई चिन्नुहुन्छ, टङ्क बुढाथोकीलाई चिन्नुहुन्छ, कतिको खुसी लाग्छ तपाईँलाई यसरी चिनिरहँदाखेरि?
हजुर एकदम खुसी लाग्छ। यो खुसीको त सगरमाथा भन्दा पनि गर्व लाग्छ आफ्नो छोराछोरीहरूले, आफ्नो सालाहरूले होइन, सबैले गरेको काममा त यो खुसीको सीमै छैन क्या।
हजुर हजुर। तपाईँले के सोच्नु भएको थियो यतिको मेरो छोराले गर्छ भनेर कहिले?
सोचेको थिएन।
थिएन है। यतिको सफलता होइन, अहिले सफलतामा पुग्न सफल हुनु भइसकेको छ। भोलिको दिन चाहिँ अत्यन्तै खुसीको दिन रहेको छ। यसरी होइन परिवार, गरिब दुखी परिवारलाई सहयोग गर्नु नै सबभन्दा ठुलो कुरा हो। र के लाग्छ अशोकको घरमा होइन परिवारहरू कतिको खुसी देख्नुभएको छ तपाईँले?
एकदम अशोकको बुवाहरूको त सीमै छैन होइन। अब यसको लागि भोलि हामी 6 बजेदेखि चाहिँ ब्राह्मण पनि पढाउँ होइन, यसलाई 7 बजेभन्दा उताको चाहिँ साइत रहेनछ।
हजुर हजुर
अब हामी एउटा चाहिँ हिन्दू संस्कारमा हुर्केको जन्मेको मान्छे होइन, यहाँ चाहिँ राम्ररी गरौँ अशोकको बाबा आमालाई चाहिँ होइन, यहाँबाट फलोस् फुलोस्, अशोकको भविष्य चाहिँ उज्जवल होस् होइन, समृद्धि होस्।
हजुर हजुर हजुर
अशोक बाबुले चाहिँ संसारभरि चाहिँ जसरी अहिले चाहिँ एउटा चाहिँ भाइरल भएको छ होइन, त्योभन्दा अति राम्रो होस् भन्ने चाहिँ मेरो चाहिँ भित्रबाटै म कामना गर्छु।
हजुर। तपाईँ भनेपछि के व्यवसाय गर्नुहुन्छ कि के छ अरू?
मेरो बोर्डिङ स्कुल छ, चुलाचुली बोर्डिङ स्कुल मेरो आइतबारेमा म स्कुलको फाउन्डर हो।
हजुर हजुर। कतिको अब आज भोलि कति दिनसम्म खट्नुहुन्छ तपाईँ यहाँ?
हामी त लगभग बाबु यो भनौँ न, अब मैले चाहिँ खटेको 10-15 दिन जति भयो।
हजुर हजुर।
अब रूपक टङ्कहरू होइन र सबै मिडियाका साथीहरू त आइरहनु भएको छ, एकदम खुसी लाग्छ छोराले गरेको काममा, एकदम गौरव लाग्छ।
हजुर, आज पूजा हुने कुरा थियो होइन, आज पूजा भएको छैन भन्नुभयो।
हजुर, यस्तो छ, आज साइज छैन, भोलि चाहिँ हामीले 7 बजेभित्रमा यहाँ अशोक बल हामी सार्छौँ।
हजुर हजुर
अनि कार्यक्रम हाम्रो 11 बजेदेखि चाहिँ गोर्खा डिपार्टमेन्ट स्टोर अगाडि छ, अनि त्यसलाई पनि अब भव्यका साथ गरेर अनि उहाँ चाहिँ कार्यक्रम सकेर हरिवंश आचार्यहरू होइन, अरू चाहिँ काठमाडौँबाट कलाकारहरू 7-8 जना कति आउनुहुँदैछ, अनि चाहिँ उहाँहरूलाई त्यो गरेर अनि हामी अशोकको बुवालाई फेरि यहाँ ल्याएर चाहिँ भित्राउँछौँ।
हजुर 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 हजुर। अशोक आइसकेको छ है?
अशोक आइसकेका छन्, अशोक मेरैमा बसेका छन्।
हजुर। तयारी कस्तो छ कार्यक्रमको हामीलाई बताइदिनुहोस् न।
एकदम राम्रो छ होइन, भव्यका साथ अब हामीले चाहिँ सकेभर सबैलाई नै होइन नछुटुन्।
हजुर
जस्तै मिडिया भाइ हाम्रो मनोज गदाल भाइलाई छुटेको रहेछ, मैले भाइलाई पनि अहिले गएर ल है भाइ यस्तो सरी है भनेर भने। अब किनभने काम गर्नेमा गर्दाखेरि कहिलेकाहीँ चाहिँ छुट्दो पनि रहेछ।
हजुर हजुर।
अब त्यसरी गर्दाखेरि अब चाहिँ नछुटोस् भनेर सबै पार्टी प्रतिनिधिहरूलाई पनि हामीले सबै एक एकजना सबै पार्टीहरूलाई नछुट्याइकन चाहिँ भन्ने भनेर हामी लागिरहेका छौँ।
सम्भवतः तपाईँ मिडियामा पहिलोचोटि हो कि अरूचोटि पनि आइसक्नु भएको छ?
हजुर छैन, म पहिलोपटक।
पहिलोचोटि नै है।
हजुर
सम्पूर्ण दर्शकहरूले होइन पक्कै डिजे रूपकको बुवा हुनुहुन्छ, सालो हुनुहुँदो रहेछ, टङ्क बुढाथोकी होइन, तपाईँलाई होइन माया, अब उहाँहरूलाई माया गर्ने दर्शकहरूले तपाईँलाई हेरिरहनु भएको छ होइन, के भन्न चाहनुहुन्छ दर्शकहरूलाई चाहिँ?
हजुर एकदम सबै चाहिँ यो अशोक दर्जीको चाहिँ सहयोग गर्ने सबै महानुभावहरू, बुवा आमा, दिदीभाइ दिदीबहिनीहरू र मिडियाका साथीहरू होइन, सबैलाई एकदम मेरो तर्फबाट छोराले गरेको सालोले गरेको कामहरूमा चाहिँ म एकदम खुसी छु।
हजुर हजुर
सगरमाथाभन्दा ठुलो चाहिँ मेरो छाती भएको छ, यसमा चाहिँ यसरी नै गर्न पाऊँ, अरू पनि सहयोग गर्न पाऊँ जस्तो लाग्छ।
हजुर
मैले पनि म मेरो जन्म भनेको चाहिँ मेरो कर्मस्थल भनौँ न, मेरो कोरबारे गाविस हो।
हजुर
त्यहाँ मैले पनि मेरो जन्म बर्थडेको दिन मैले चाहिँ मेरो पढेको बालज्योति कुञ्जीबारीमा स्कुल छ, मैले त्यहाँ मेरो जन्मदिनको लागि चाहिँ मैले स्टिलको दराज दिएको छु।
हजुर हजुर
अनि त्यहाँ चाहिँ मावि होस् भनेर मैले त्यहाँ चाहिँ सहयोग गरेको छु होइन।
हजुर
त्यहाँका मठ मन्दिरहरूमा मैले चाहिँ मेरो आफ्नो नाम लेखेर सहयोग गरेको छु।
हजुर।
यसो सहयोग गर्दा मलाई एकदम खुसी लाग्छ क्या।
ओके, थोरै भए पनि केही शब्द राखिदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद होइन।
हजुर
भोलि सफलतापूर्वक कार्यक्रम सम्पन्न होस् भन्ने हामी बधाई दिन चाहन्छौँ हाम्रो मिडियाको तर्फबाट। हस्, नमस्कार।
हुन्छ, हस्, नमस्ते।
दर्शकवृन्द, यतिखेर तपाईँहरूलाई हामीले देखाइरहेको छौँ अशोक दर्जीको घरभित्रको दृश्य देखाइरहेका छौँ। तपाईँहरूले देखिरहनु भएको छ यसरी सरसामग्री पुरा रूपमा आइपुगेको छैन, पुरा रूपमा आइपुगेको छैन। भोलि आज बेलुका र भोलिसम्म चाहिँ उहाँहरूले पुरै डेकोरेट गरिसक्नुहुनेछ।
छ भन्ने हामीले खबर पाएका छौँ। र अशोकको मम्मी पनि एकदम खटिरहनु भएको छ होइन, एकदम खुसी हुनुहुन्छ, हामीले देखिरहेका छौँ, एकदम मुस्कुराउँदै हुनुहुन्छ। र सम्पूर्ण मिडियाकर्मी साथीहरू पनि आइरहनु भएको छ। पक्कै पनि खुसी लागेको छ यसरी अशोक भाइले पक्कै पनि यतिको ठुलो सफलता पाउँछ भन्ने हामीले पनि सोचेका थिएनौँ र आजको दिनमा एकदमै ठुलो सफलता प्राप्त भएको देख्दा हामीलाई अत्यन्तै खुसी लागेको छ र देखाइरहेका छौँ। अब अलिकति अगाडिबाट पनि तपाईँहरूलाई घरको दृश्य देखाउनेछौँ हामी यसरी। पक्कै पनि दर्शकबिन हाम्रो भिडियो पक्कै पनि हेरिदिनु होला, माया गरिदिनु होला र हाम्रो च्यानललाई पनि होइन माया गरिदिनु होला हजुरहरूले। दर्शकबिन यो अगाडिको दृश्य रहेको छ, घर अगाडिपट्टिको दृश्य रहेको छ। अशोक दर्जी निवास भनेर उहाँहरूले बोर्ड पनि बनाइदिनु भएको छ। अत्यन्तै राम्ररी सजिएको छ घर। भोलिको दिनमा भव्य तरिकाले कार्यक्रम सम्पन्न हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ होइन। सम्पूर्ण मिडिया साथीहरूले पनि ठुलो सहयोग गर्नुभएको छ, टङ्क सर, डिजे रूपक र अन्य सम्पूर्ण अशोकलाई माया गर्नुहुने दर्शक महानुभावको ठुलो सहयोगको कारणले गर्दाखेरि राम्रो घर बन्न सफल भएको छ। यो सबै हाम्रो मिडियाकर्मी साथीहरूको पनि ठुलो हात रहेको छ र टङ्क सर, डिजे रूपक उहाँहरूको पनि ठुलो विशेष गरी हात रहेको छ। पक्कै पनि दर्शक पनि तपाईँहरूलाई हामीले वरिपरि देखाइरहेका छौँ। भोलिको कार्यक्रमको लागि तयारी पनि यसरी पूर्ण रूपमा भइरहेको हामीले देखिरहेका छौँ दृश्यमा। पक्कै पनि भोलिको दिन चाहिँ अशोकको परिवारलाई अत्यन्तै खुसीको दिन रहनेछ। उहाँहरूलाई कतिखेर यस घरमा आएर बसौँ भइरहेको हुनसक्छ होइन। भोलिको दिन चाहिँ अत्यन्तै सम्पूर्ण देश तथा विदेशमा बस्नुहुने अशोकलाई माया गर्नुहुने दर्शकहरूलाई खुसी खुसी लाग्न सक्छ। पक्कै पनि हामी तपाईँहरूलाई भोलि पनि पक्कै पनि भिडियो देखाउनेछौँ। भोलिको दिनमा भोलिको के के हुन्छ गतिविधिहरू, भोलि प्रोग्राम कहाँ हुन्छ, कसो हुन्छ, हाम्रो मिडिया मार्फत तपाईँहरूलाई जानकारी गराउनेछौँ। प्लिज त्यसको लागि तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्दै गर्नुहोला भन्दै हामी तपाईँहरूलाई दृश्यबाट देखाएर बिदा हुन चाहन्छौँ अशोकको घरको।